नमस्कार, नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयरमा स्वागत छ। म सविता। यो कार्यक्रम तपाईहरुले हरेक साताको सोमबार साँझ 7:30 देखि 8 बजेसम्म हेर्दै आइराख्नु भएको छ। हामी यस कार्यक्रम मार्फत तपाईहरुलाई धेरैभन्दा धेरै स्वास्थ्य सम्बन्धी जानकारी तथा टिप्सहरू दिने उद्देश्यका साथ अगाडि बढाइरहेका छौँ। कार्यक्रममा स्वास्थ्य सम्बन्धी विविध विषयहरूमा चर्चा गर्दै आउने क्रममा आज हामीले अर्को एक निकै नै प्राणघातक स्वास्थ्य समस्यालाई उठाएका छौँ, जुन रोगले अहिले धेरैजनाको ज्यान लिने गरेको हामीले देखेका छौँ। हजुर, आज हामीले उठाएको विषय रहेको छ पित्तथैलीको पत्थरी। यसै विषयमा हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्टेन्ट ल्याप्रोस्कोपिक तथा ग्यास्ट्रो सर्जन डाक्टर राकेश कुमार शाहसँग कुराकानी गरेका छौँ। सो कुराकानी पनि आज तपाईहरूमाझ राख्नेछु। हाम्रो दायाँ छातीमा स्तनको केही तलको भागमा कलेजोको ठिक मुनि एउटा थैली हुन्छ, जसलाई पित्त थैली भनिन्छ। यस थैलीमा कलेजोबाट निस्केको विभिन्न पदार्थ जम्मा भएर बस्दछ, जसलाई पित्त भनिन्छ। पित्तले हामीले खाएको तेल, घिउ, बोसो आदिलाई टुक्र्याएर पाचन प्रणालीमा सहयोग गर्छ, पेटको जीवाणु मार्छ, पेटको अम्लीय पदार्थलाई मत्थर गर्ने काम गर्छ र दिशा समयमा हुन सहयोग गर्छ। हामीले दैनिक गर्ने व्यवहार र अस्वस्थकर खानपानले गर्दा पित्त थैलीमा धेरै थरीका समस्याहरू देखिने गर्छ। यिनै पित्त थैलीको सन्दर्भमा डाक्टरसँग कुराकानी गर्ने क्रममा सर्वप्रथम पित्त थैलीको महत्त्व के छ हाम्रो शरीरमा, विशेष गरी पित्त थैलीमा कस्ता कस्ता खालका समस्याहरू देखा पर्छ र यसको असर अनि जटिलताबारे हामीले डाक्टरसँग सोधेका थियौँ।
पित्तथैली भनेको एउटा हाम्रो पाचन क्रियामा सहयोग गर्ने एउटा अङ्ग हो। यो भने लिभरको ठ्याक्कै मुनि बसेको हुन्छ, यानि कलेजोको ठ्याक्कै मुनि बसेको हुन्छ र हाम्रो शरीरमा यानि कि लिभरमा जतै बन्ने पित्त हुन्छ त्यो गएर पित्तथैलीमा गएर स्टोर हुने हुन्छ। सो पित्तथैलीको काम भनेको यसलाई स्टोर गर्नुपर्ने काम चाहिँ पित्तथैलीको हो। तपाईँले सोधे जस्तै पित्तथैलीको समस्याहरूमा सबभन्दा धेरै हुने भनेको पित्तथैलीमा पत्थरी पलाउनु, जसलाई हामीले ढुङ्गा पलाउने पनि भन्छ पित्तथैलीमा, जसलाई हामीले स्टोन भन्छौँ हाम्रो मेडिकल टर्ममा, गल ब्ल्याडर स्टोन भन्छौँ। त्यस पछाडि अर्को भनेको त्यसमा मासु पलाउने हो अथवा त्यसलाई हामीले गल ब्ल्याडर पोलिप भन्छौँ। अनि अरू पनि समस्याहरू हुन्छन्, जस्तै पित्तथैलीमा कसैको वाल थिकनेस हामी भन्छौँ, एडिनोमायोसिस भन्छौँ हाम्रो मेडिकल भाषामा। यिनी समस्याहरू भनेको पित्तथैलीमा हुने समस्याहरू हुन्। तर सबभन्दा धेरै हामीले भेट्ने अथवा सबभन्दा धेरै बिरामीलाई गाह्रो गर्ने कुरा भने पित्तथैलीमा पत्थरी पलाउनु हो र अर्को भनेको पित्तथैलीमा मासु पलाउनु हो। यसको अलावा चाहिँ नि पित्तथैलीमा कहिलेकाहीँ क्यान्सर पनि हुने गर्छ, जुन चाहिँ नि हाम्रो भेगमा भनौँ या हाम्रो देशमा भनौँ अलि अरू देशको तुलनामा चाहिँ नि धेरै नै मात्रामा पाइने गरिएको छ। अब पित्तथैलीमा तपाईँको समस्या भएछ भने यसले चाहिँ नि अघि नै भने जस्तो सबभन्दा धेरै भनेको पित्तथैलीमा देखिने समस्यामध्ये पत्थरीमा हो, यानि कि ढुङ्गा पलाउनु हो। दोस्रो भनेको त्यसमा मासु पलाउने हुन्छ। अब हामी कहाँ बिरामी आउँदाखेरि धेरै जसोमा हामीले जुन पाउँछौँ कि ढुङ्गा लिएर आउने हुन्छ। यसरी भनिन्छ कि दुनियाँभरिमै विश्वमै तपाईँको 10% पपुलेसनमा चाहिँ नि पित्तथैलीमा ढुङ्गा पलाएको हुन्छ। अरू हाम्रो पित्तथैलीमा पोलिपको, गल ब्ल्याडर पोलिपको चाहिँ नि अथवा मासु पलाएको हामीलाई यकिन डाटा त छैन कति पर्सेन्टमा हुन्छ भनेर, तर ढुङ्गाको चाहिँ नि यो डाटा छ। त्यस पश्चात ती 10% यानि कि 10% जसमा चाहिँ नि पित्तथैलीमा ढुङ्गा पलाएको छ, तीमध्येबाट 10%लाई यसले चाहिँ दुखाउने समस्या जन्माउन सक्छ, यानि चाहिँ दाहिने कोखा अथवा पेटको मध्य भाग माथिल्लो भागमा चाहिँ नि दुख्ने हुन्छ। त्यस सँगसँगै कहिलेकाहीँ कुनै बिरामीलाई दुख्दैन, तर उसलाई ढ्याउढ्याउ आउने, थोरै खायो भने अपच हुने, अमन हुने समस्याहरू चाहिँ नि पित्तथैलीको ढुङ्गाले गर्दा समस्या हुने हो। यदि हामीले पित्तथैलीको ढुङ्गाको समयमै र सही उपचार गरेनौँ भने यसले निम्त्याउने खतराहरू चाहिँ नि धेरै नै छन्। जस्तै यसमा भएको ढुङ्गा कहिलेकाहीँ आफ्नो ठाउँबाट तल सर्दिन्छ। अघि प्याङ्क्रियाज भन्ने एउटा अर्गन हुन्छ, त्यो पित्तथैलीको बाटो र त्यसको बाटो एउटा ट्युबमै आएर जोडिन्छ, जसलाई हामीले एम्पुला अफ भेटर भन्छौँ। त्यहाँ आएर कहिलेकाहीँ त्यो पित्तथैलीमा भएको सानोतिनो ढुङ्गा चाहिँ तल सरेर आएर बस्छ र जसले गर्दा प्याङ्क्रियाटिक डक्टलाई चाहिँ यसले ब्लक गरिदिन्छ र जसले चाहिँ एउटा अर्को ज्यान खतरा हुने रोग चाहिँ खतरा जाने रोग भनेको एक्युट पेन्क्रियाटाइटिस, जुन चाहिँ सिभियर पनि हुनसक्छ, मोडरेटली सिभियर पनि हुन्छ, माइल्ड पेन्क्रियाटाइटिस पनि हुन्छ। त्यसले पेन्क्रियाटाइटिस रोगले आफैले मान्छेको ज्यान लिइदिन सक्छ, त्यो आफ्नो ठाउँमा छ। अब पित्तथैलीको ढुङ्गाको कुरा गर्दाखेरि यसले गर्दा एउटा खतरा भनेको पेन्क्रियाटाइटिस भयो। अर्को भनेको एक्युट कोलिसिस्टाइटिस हो। त्यो उसमा के हुन्छ भने पित्तथैलीको तपाईँको चारवटा पार्ट हुन्छ। हामीले फन्डस भन्छौँ, बडी भन्छौँ, नेक भन्छौँ, अनि त्यस पछाडि हाम्रो चाहिँ नि सिस्टिक डक्ट भन्छौँ। नेकमा आएर कहिलेकाहीँ ठुलो खाले ढुङ्गा अलमोस्ट 5 mm अथवा 10 mm को ढुङ्गा आएर त्यसको नेकमा आएर अथवा अड्किने गर्छ। त्यो अड्केपछि के हुन्छ भन्दाखेरि जुन पित्तथैलीमा जुन जाने बाहिर जाने बाटो छ अथवा बाहिर निस्किने बाटो त्यो त ब्लक भयो। त्यस पछाडि के हुन्छ, त्यो सुनिन थाल्छ र बिरामीलाई अचानकले दुख्ने समस्या आउँछ र त्यो दुखाइ सँगसँगै त्यसमा अझै इन्फेक्सन बढ्छ र जसले गर्दा सेप्सिस हुनसक्छ अनि मान्छेले भोलि पर्सि जन्डिस अथवा ज्वरो डेभलप गर्न सक्छ र कहिलेकाहीँ त्यसमा अड्किराख्यो भने पित्तथैली कुहिन थाल्छ, जसलाई हामीले ग्याङ्ग्रिनस गल ब्ल्याडर भन्छौँ। र त्यो भयो भने कहिलेकाहीँ फाटोफुट्टा हामीले देख्ने, किताबमा पनि थोरै नै लेखेको भनेको पित्तथैली फुट्ने सक्ने सम्भावना छ, जसले गर्दा इन्फेक्सन पुरै शरीरमा फैलिन सक्छ। त्यो अर्को जटिलता भयो। तेस्रो जटिलता भने कोलेन्जाइटिस हामी भन्छौँ। त्यो अघि नै भने जस्तो जुन तल सर्या छ नि सानो सानो ढुङ्गा, त्यो आएर कमन बाइल डक्टमा आएर अड्क्यो भने जसले गर्दाखेरि चाहिँ नि कोलेन्जाइटिस हुनसक्छ। त्यसले छुट्टै मान्छे अब आफ्नै कारणले कोलेन्जाइटिसको कारणले नै मान्छेले असमयमै अब अकालमै मृत्युवरण गर्नुपर्ने हुनसक्छ। त्यसको चाहिँ कम्प्लिकेसन भयो। र यी भन् त कहिलेकाहीँ हामीलाई ठिक पार्न सक्ने कम्प्लिकेसन्समा जटिलताहरू भए र लामो समयसम्म चाहिँ नि पित्तथैलीमा ढुङ्गा भइराख्यो भने हुनसक्छ बिरामीलाई केही दुःख दिएको छैन, यसले केही पनि थाहा नै हुँदैन। अल्ट्रासाउन्ड गर्दा पित्तथैलीमा पत्थरी देखियो, त्यसपछि हामीले केही किनभने समस्या गरे हुँदैन, चुप लगाएर बस्छौँ। 10 वर्ष पछाडि आएर अथवा 5 वर्ष पछाडि आएर अल पित्तथैलीमा क्यान्सर पलाएर आएको हुन्छ। मैले अघि नै भने जस्तै हाम्रो भेगमा यानि कि हाम्रो मुलुकमा अरू मुलुकको तुलनामा चाहिँ नि पित्तथैलीको क्यान्सर धेरै नै हुने हुन्छ। त्यसको एउटा प्रमुख कारण पित्तथैलीमा ढुङ्गा पलाउनुले गर्दाखेरि पनि हो। यी भए यसका जटिलताहरू।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र आज हामी पित्तथैलीको पत्थरीका कारण हुने गरेका समस्या र जोखिम विशेष डाक्टर राकेश कुमार शाहसँग गरेको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। भर्खरै हामीले पित्तथैलीको महत्त्व, समस्या र यसको जटिलता सम्बन्धित कुराकानी यहाँहरूमाझ राखिसकेका छौँ। अब पालो कारण तथा लक्षणहरू। पित्तथैलीमा पत्थरी पलाउनुमा थुप्रै कारण तथा लक्षणहरू छन्। विशेष गरी कस्ता खालका लक्षणहरू देखा पर्छ र के कारणले गर्दा पित्तथैलीमा पत्थरी हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौँ।
लक्षण भन्दाखेरि मैले अघि नै भने जस्तो तपाईँलाई कि 10% पपुलेसन यो दुनियाँमा जति छन् यो संसारमा बाँचेका मध्ये 10% मान्छेमा चाहिँ नि तपाईँको यो पित्तथैलीमा ढुङ्गा पलाउँछ। तीमध्ये जतिलाई यो ढुङ्गा पलाएको छ तीमध्ये लगभग लगभग 10% को हाराहारीको मान्छेमा चाहिँ नि यसले गर्दा समस्या उत्पन्न गराउन सक्छ। अरू चाहिँ नि 90%, अरू 90% चाहिँ नि मान्छेलाई समस्या हुँदैन। त्यो कहिलेकाहीँ हामीले भिडियो एक्सरे गर्दा थाहा हुने मात्रै हो। जो मान्छेमा समस्या देखिन्छ त्यसको लक्षण के हो भन्दाखेरि दाहिने कोखा दुख्छ। यो कस्तो दुखाइ भन्छ भन्दाखेरि एकछिनलाई दुख्छ, 1-2 घन्टा दुख्यो, त्यसपछि आफसे आफ ठिक भएर जान्छ, जाति हुन्छ। कहिलेकाहीँ त्यो फ्रिक्वेन्सी बढ्दै जान्छ र ड्युरेसन पनि दुखाइको बढ्दै जाने, यो एउटा दुखाइ हो। दाहिने कोखातिर दुख्ने अथवा देब्रे कोखातिर पनि दुख्न सक्छ, पेटको मध्य भागमा अथवा माथिल्लो पेट चाहिँ दुख्न सक्छ। अर्को भनेको यसले गर्दा अमन हुने, अपच भए जस्तो हुने, थोरै खायो भने अथवा चिल्लो कुरा खायो भने चाहिँ नि पेट ढाडिने, पेट सुनिने, पेट फुल्ने हुन्छ। अनि हामी चाहिँ नि धेरै जसो बिरामी हामीले देखेका छौँ, उसले चाहिँ नि ग्यास्ट्रिक भनेर इलाज गरिरहेको हुन्छ, औषधि पसलमा गएर एउटा ग्यासको औषधि किनेर खाने गरेको हुन्छ, तर पछि चाहिँ नि पत्थरी भइरहेको हुन्छ। यो चाहिँ मुख्य लक्षण पनि हो। र तेस्रो भन्दाखेरि यसको कम्प्लिकेसन्स यानि जटिलताले गर्दा हामीले थाहा पाउँछौँ ए यसमा पित्तथैली रहेछ भनेर, पित्तथैलीमा ढुङ्गा रहेछ भनेर थाहा पाउँछौँ। तपाईँलाई म एउटा सेयर गर्न के खोजेँ भने हिजो मात्रै मैले त्यो बिरामीलाई अब हामीले केही पनि गर्न सक्दैनौँ भनेर दुःखको साथ हामीले भन्नु परेको थियो। किनभने उहाँलाई 10 वर्ष अगाडि पित्तथैलीमा ढुङ्गा थियो, 10 वर्ष अगाडि नै लगभग पत्ता लगाएको थियो कि पित्तथैलीमा ढुङ्गा पलाएको छ, सानो थियो। अनि उहाँले के के पानी खाएर जान्छ कि के के गरेर जान्छ, अनि एकचोटि अर्कोचोटि अल्ट्रासाउन्ड गर्दाखेरि भेटिएन भनेर मलाई भने, मसँग रिपोर्ट त छैन। तर अस्ति हामी कहाँ आउँदाखेरि यो ठ्याक्कै तिहारको दिन हामी कहाँ आउँदाखेरि यसमा त क्यान्सर भइसकेको रहेछ र त्यो क्यान्सर चारैतिर फैलिसकेको रहेछ। उहाँलाई हामीले केही पनि ट्रिटमेन्ट अफर गर्न सकेनौँ। सो कहिलेकाहीँ यो चाहिँ जटिलताले गर्दा नै बिरामी आउँछ। यो 10 वर्षसम्म उहाँलाई केही पनि भएन, एकैचोटि क्यान्सर लिएर आइपुग्नु, त्यो पनि अनडिसेक्टेबल यानि कि स्टेज 4 को क्यान्सर लिएर आउनुभयो। यो भनेको पित्तथैलीका समस्याहरू हुने भयो। अब पित्तथैलीको पत्थरीको कारण यही त हो, हामीले यकिन साथ भन्न सकेका छैन, तर सर्टेन तपाईँको प्रिडिस्पोजिङ फ्याक्टर जसले गर्दाखेरि उच्च हुने सम्भावना हुन्छ। जस्तै हामीले 5F भन्थ्यो पढ्दाखेरि, छोरी मान्छेमा धेरै हुन्छ, 5F भन्दै फिमेल भन्नु खोजेँ मैले। 40 भन्नु भनेको फोर्थ डिकेड अफ लाइफमा तपाईँको 30 देखि 40 बिचको उमेरको मान्छेमा हुन्छ, जसमा चाहिँ नि फर्टाइल भनेको I mean बच्चा पाउने उमेरको भन्न खोजेको हो, र फ्याट भनेको मोटो भएको मान्छेमा हो, र जो चाहिँ नि धेरै फास्टिङ गर्छ, धेरै व्रत बस्ने मान्छेमा पनि धेरै देखिएको छ। छोरी मान्छेमा एउटा तपाईँको एस्ट्रोजन भन्ने हर्मोन धेरै भएको कारणले पनि पित्तथैलीमा पनि ढुङ्गा पलाउँछ कि भन्ने अर्को समस्या। र यो भनेको कोही मान्छेले धेरै चिल्लो खाएर पनि पलाउने हुन्छ, र जो मान्छे एकदमै मोटो खाटो छ र उसले चाँडै चाँडै वेट लस भएको छ भने पनि त्यसले पत्थरी पलाइदिन सक्छ। भने यो चाहिँ सर्टेन प्रिडिस्पोजिङ फ्याक्टर हो। तर यो भन्दासँगै आजभोलि हामीले छोरा मान्छेमा उत्तिकै नै पित्तथैलीमा ढुङ्गा पाइरहेको छौँ। सो यो फ्याक्टर्सहरू भने यो कारणहरू चाहिँ हो कि होइन भनेर हामीले फेरि पनि यसलाई जाँच गर्नुपर्ने बेला भएको छ। तर यकिनको साथ यही नै हो कारण भनेर भन्न गाह्रो छ।
पित्तथैलीको महत्त्व, समस्या, पत्थरी पलाउनुका कारणहरू र पत्थरी पलाउँदा देखा पर्ने लक्षणबारे पनि कुराकानी भइसकेपछि हामी यसको उपचारतर्फ लाग्यौँ। पित्तथैलीमा पत्थरी पलाएपछि यसको उपचार के छ त? के पित्तथैलीमा पत्थर हुने बित्तिकै अपरेसन गरेर पित्तथैली फाल्नै पर्छ? पित्तथैलीमा पत्थर हुन नदिन र भएकामा थप असर हुन नदिन हामीले के कस्ता उपायहरू अपनाउन सकेला भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ।
अब पित्तथैलीमा पत्थरी भइसकेको छ भन्दाखेरि हामीले के भन्छौँ भने यसको चाहिँ नै उपचार नै गर्नुपर्छ। र पित्तथैलीमा जुन ढुङ्गा छ भने, पत्थरी छ भने त्यसको उपचार भनेको अपरेसन बाहेक अर्को विकल्प छैन हामीसँग। हामीले किताबमा पढेको चाहिँ नि के छ भन्दाखेरि सिम्टम्स अथवा लक्षण देखायो भने मात्रै निकाल्न भन्छ भनेर किताबमा चाहिँ लेखेको छ। तर हामी चाहिँ नै यहाँको यो देशमा हामीले चाहिँ यसमा फरक धारणा राख्दछौँ यसमा, किनभने अघि नै मैले तपाईँलाई भनिसकेँ कि पित्तथैलीमा ढुङ्गाले क्यान्सर गराउन सक्छ र पित्तथैलीकोमा भएको क्यान्सरको सबभन्दा प्रमुख कारण भने पित्तथैलीमा भएको ढुङ्गाको कारणले हो। त्यसैले हामीले चाहिँ नि अपरेसन गरेर यसलाई चाहिँ नि पित्तथैलीको ढुङ्गा चाहिँ नि फाल्ने नै अथवा पित्तथैली फाल्ने नै हामी सल्लाह दिन्छौँ। सिम्टोमेटिक र असिम्टोमेटिकमा म धेरै मन्थन गर्न चाहँदैन। हामीले भन्छौँ कि think global and act local भन्नु भने अब मानव कि कोही बिरामी मसँग सोलुखुम्बुको आउनुभयो, उहाँलाई केही सिम्टम छैन, केही गाह्रो छैन, तर उहाँको पित्तथैलीमा ढुङ्गा छ। मैले उहाँलाई उपचार नगरिकन पठाइदियो र मानौँ उहाँ सोलुखुम्बु जानुभयो र त्यहाँ उहाँलाई अघि नै भनेको जस्तो कुनै जटिलता आइपुग्यो, मानौँ कि कोलेसिस्टाइटिस आइदियो अथवा कोलेन्जाइटिस हो भने त्यहाँनिर उहाँले यो अपरेटिभ थेरापी पाउन सक्नुहुन्छ कि हुँदैन, त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यहाँनिर अपरेसन गर्ने छ कि छैन व्यवस्था, त्यो पनि हामीले विचार गर्नुपर्छ। सो हामीले के हेर्छ, हाम्रो देशको भौगोलिक बनावट यस्तो पनि छ कि धेरैजसो ठाउँमा, र तपाईँलाई मभन्दा धेरै नै थाहा होला स्वास्थ्य स्थिति के छ यो देशको, हरेक ठाउँमा के हामीले अपरेसन अफर गर्न सकेका छौँ? मलाई लाग्छ छैन, हरेक ठाउँमा यो उपचार हुँदैन। सो त्यो मृत्युको मुखमा अकाल मृत्यु हुनुभन्दा त टाइममा सही समयमा चाहिँ नि उपचार गरेकै म बेटर ठान्दछु। त्यसैले म पित्तथैलीमा ढुङ्गा छ भने म चाहिँ नि अपरेसन गर्ने सल्लाह चाहिँ दिन्छु। अब हामीसँग धेरै बिरामीले के सोध्नुहुन्छ, डाक्टर साहब पानी धेरै खाने पित्तथैलीको ढुङ्गा जान्छ कि जाँदैन, अथवा यो दाल खायो भने जान्छ कि जाँदैन, अथवा आयुर्वेदिक मेडिकेसन खाएर जान्छ कि जाँदैन भनेर धेरै बिरामीले सोध्नुहुन्छ। हामीले ढुङ्गा भन्ने बित्तिकै सबै ढुङ्गा पित्तथैलीको ढुङ्गा होइन। बाई the way, किडनीमा भएको सानोतिनो ढुङ्गाहरू चाहिँ जान्छ भनेर भन्ने विश्वास गरिन्छ र किडनीको ढुङ्गा र यानि कि मृगौलाको पत्थरी र पित्तथैलीको पत्थरी दुईटा छुट्टा छुट्टै एन्टिटी हुन्, दुईटैको आफ्नै अस्तित्व छ। पित्तथैलीको जुन पत्थरी छ त्यो कुनै पनि मेडिकेसनले आजसम्म गएको चाहिँ प्रुभन भइसकेको छैन, अथवा आयुर्वेदिक होस् अथवा एलोप्याथी होस्, अथवा कुनै खानेकुरा खाएर पित्तथैलीको पत्थरी चाहिँ हराउने गल्ने भन्ने हुँदैन। त्यस कारणले यो खाएर अथवा यो औषधि खाएर चाहिँ पित्तथैलीको पत्थरी जान्छ भने यो चाहिँ नितान्त भ्रम मात्रै हो भनेर मैले भन्दछु। अब पित्तथैली भनेको हामीले के गर्छौँ भने अपरेसन गर्दाखेरि पित्तथैली भनेर पित्तथैली नै निकाल्ने हो। अब पित्तथैली नै नभएपछि त्यहाँ कसरी ढुङ्गा पलाउँछ त? हामीले गर्ने सबभन्दा धेरै अपरेसन पित्तथैली नै हो र आजको दिनमा हरेक बिरामी जसको पित्तथैलीको अपरेसन हुन्छ हामी पित्तथैली निकाल्छौँ नै। र पित्तथैली निकाल्यो भने मान्छेले सहज रूपमा अरू सधैँ मान्छेको जस्तो जीवनयापन गर्न सक्छ। उहाँको खानेकुरा पचाउनमा अथवा कुनै कुरामा केही पनि गाह्रो हुँदैन र अरू हामी मान्छे स्वस्थ मान्छे जस्तो नै उसले आफ्नो जीवन निर्वाह गर्न सक्छ। अब पित्तथैलीको मैले पत्थरीको बारेमा हजुरलाई अघि नै भनिसकेको छु कि यो भनेको यही कारणले हो भनेर भन्न सकिँदैन, तर टाइम टाइममा चाहिँ नि भिडियो एक्सरे भनौँ त्यो चाहिँ गर्नुपर्छ र थाहा पाउँदाखेरि चाँडै नै त्यसको उपचार गर्नतिर हामी लाग्नुपर्छ। किनभने अघि नै मैले तपाईँलाई गनाइसकेको छु यसको कम्प्लिकेसन अथवा जटिलताहरू के के हुन् भन्ने कुरा। त्यस कारणले यो हुनै नदिने भने चाहिँ नि हुँदैन, यो चाहिँ सकिँदैन मलाई चाहिँ नि। जस्तै हामीले लङ क्यान्सरमा चुरोट खायो भने लङ क्यान्सर हुन्छ भने चुरोट खाएन लङ क्यान्सर हुने कम सम्भावना भए जस्तै यसमा कुनै कारण त्यस्तो छैन, होइन। अब छोरी मान्छेलाई कसरी 40 वर्षको नहो भन्ने त यो त रोक्न सकिँदैन नि त, यो त नियमित प्रक्रिया हो नि त, यो सकिँदैन। सो यसको टाइमली उपचार यानि कि समयमै उपचार गर्नु नै यसको प्रमुख उपचार नै हो भनेर भन्छु। र आजभोलिको जुन यो अपरेसन छ नि पित्तथैलीको अपरेसन भन्छ हामीले ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी, त्यो भनेको प्वाल पारेर पित्तथैली निकाल्ने भन्छ। यसमा ठुलो घाउ हुँदैन, सानो सानो प्वाल हुन्छ। सबभन्दा ठुलो प्वाल भनेको शरीरमा सबभन्दा ठुलो घाउ भनेको 1 सेन्टिमिटरको हुन्छ र हामीले दूरबिनको विधिले निकाल्ने भन्छौँ यसलाई चाहिँ नि। र हामीले के गर्छौँ भने बिरामीलाई अपरेसन गरेको 4 देखि 6 घन्टामा हामीले एउटा सधैँ मान्छेले खाने नर्मल खानेकुरा खाऊ भनेर हामी भन्छौँ, सल्लाह दिन्छौँ र नर्मल खानेकुरा खुवाउँछौँ। बाई एन्ड लार्ज आजभोलि हामीहरू चाहिँ नि 24 घन्टाभित्रै बिरामीलाई अपरेसन गरे पछाडि घर पठाइदिइसकेका हुन्छौँ र 48 देखि 72 घन्टामा हामीले चाहिँ नि आफ्नो नियमित जे काममा पहिला गरिरहेको थियो त्यही काम नै सुचारू रूपमा गर्नलाई हामीले प्रोत्साहन गर्छौँ र गर्न हामीले सल्लाह पनि दिन्छौँ। यसले गर्दा केही पनि हानि हुँदैन र बिरामीले टाइममै चाहिँ नि रिकभरी हुन्छ।
दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं पित्तथैलीको महत्त्व, समस्या, पत्थरी पलाउनुको कारण, लक्षण र उपचार सम्बन्धमा सम्बन्धित रोग विशेषज्ञसँग गरिएको कुराकानी। कार्यक्रममा अहिले भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि जुनै पनि पत्थरी हुनबाट बच्ने जीवन उपयोगी हेल्थ टिप्स लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र साथमा छु म सविता। आज हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ पित्तथैलीको समस्या, जोखिम अनि निदानका उपायहरूको सन्दर्भमा। अबलाई भने कार्यक्रममा पालो भएको छ मानव शरीरमा जुनै पनि पत्थरी हुनबाट बच्न तयार पारिएको छोटो जीवन उपयोगी हेल्थ टिप्स। एक दिनमा 2 लिटर पिसाब बन्ने गरी आवश्यक मात्रामा पानी पिउने गरेको खण्डमा मूत्र प्रणाली सम्बन्धी पत्थरी हुने सम्भावना 40% घट्छ। यदि हामी धेरै गर्मी ठाउँमा बस्छौँ वा धेरै पसिना बग्ने कठिन काम गर्छौँ भने अझ बढी पानी पिउनुपर्छ। मासु कम खाने, सागसब्जी धेरै खाने बानी बसाल्नुपर्छ।
मासु धेरै खाने व्यक्तिमा पत्थरी हुने सम्भावना बढी हुन्छ। विशेष गरी रातो मासु कम खाने गर्नुपर्छ। नुन कम खाने, नुनिलो खानेकुरा, जङ्क फुड, प्रशोधित खानेकुरा र धेरै मात्रामा अचार नखाने। क्याल्सियम भएको खानेकुराले पत्थरी बनाउने होइन, तर प्राकृतिक रूपमा पशु र वनस्पतिमा हुने क्याल्सियम खानु राम्रो हुन्छ। दुध वा दुधजन्य खानेकुरा प्रतिदिन 500 मिलिलिटरसम्म खान सकिन्छ। क्याल्सियम चक्की खानु परेको खण्डमा खाली पेटमा खानु हुँदैन। साइट्रेटयुक्त एवं पोटासियमयुक्त फलफुल बढी खाने। सुन्तला, कागती जस्ता बढी साइट्रेट हुने र केरा, च्याउ, हरियो सागपात, आलु जस्ता पोटासियम बढी हुने खानेकुराको सेवनले पत्थरीको समस्या कम हुन्छ। भिटामिन B6 पाइने अन्डा, चिज र माछाको सेवनले पनि पत्थरीको सम्भावना टार्ने गर्छ। एकैपटक ठूलो मात्रामा खाना नखाने, पटक पटक खाने, लामो समयसम्म भोकै नबस्ने, चिल्लो कुरा सकेसम्म कम खाने वा एकैपटक धेरै नखाने, नियमित व्यायाम गर्ने बानी बसाल्नुपर्छ। शरीरको तौल एकैपटक धेरै घटाउने प्रयास पनि गर्नु हुँदैन। पित्त थैलीको बाहेक अन्य पत्थरी प्याजको रस दिनहुँ पिउने गर्दा पनि पत्थरी बाहिर निस्किन्छ। यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर दिन सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय सकि नै सकेको छ। अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।